ग्रहराजं प्रयच्छन्ति ग्रहराजमरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। यो विश्व ब्रह्माण्ड ग्रहले नै चलायमान गराएको छ। तिनै सूर्यादि नवग्रहका चालनद्वारा दिन रात आदि बढ्दै गएका छन्। सूर्यको गति अनुसार कहिले रात कहिले दिन, चन्द्रमा अनुसार शुक्ल पक्ष कृष्ण पक्ष, यिनै चराचरलाई नै आफ्नो अधीनमा राख्नुहुने तिनै सूर्यादि नवग्रहमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पेडी अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरो मेरोसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जानकारी गराउने उद्देश्यका साथ उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल माघ 18 गते शुक्रबार, तदनुसार 31 जनवरी 2025 द्वितीय तिथि 23 घडी 12 पला उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र 2 घडी 54 पला उपरान्त शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। वज्रयोग तैतिलकरण। आज बिहान सूर्योदय 6:53 भयो भने सूर्यास्त साँझ 5:42 हुनेछ। दर्शक महानुभाव, आज 10:56 देखि 12:18 राहुकाल रहेको छ भने यमघटक काल 3:01 देखि 4:22 रहेको छ। गुलिका काल 8:03 देखि 9:35 रहेको छ भने अभिजित मुहुर्त 11:56 देखि 12:39 रहेको छ। आज शुक्रबार, चन्द्रमा कुम्भ राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन के कसरी अगाडि बढ्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। वृष राशि, आयमा कमी आउनेछ। साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। बोलीमा कठोरता आउनेछ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। व्यवसायबाट केही घाटा बेहोर्नु पर्नाले मानसिक तनाव बढेर जानेछ। मिथुन राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीमा मिठास छाउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। धार्मिक कार्यमा सहभागी हुनुका साथसाथै काममा भएको लगनशीलताले ठुला व्यक्ति पनि प्रशंसा गर्न थाल्नेछन्। कर्कट राशि, लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। मान सम्मान पाइने योग छ। पठन पाठनमा सफलता प्राप्त हुने योग रहेको छ। धार्मिक कार्यमा सहभागिता हुनाले सबैको प्यारो बनिनेछ। सिंह राशि, मान सम्मान पाइने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। सामाजिक कार्यमा समय व्यतीत हुनुका साथसाथै जागिरमा समेत पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। कन्या राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। पारिवारिक कलह बढेर जानेछ।
आर्थिक समस्याले नसताउला भन्न सकिँदैन। वाहन सम्बन्धी काममा केही विवाद आउनुका साथसाथै जागिरमा समेत अपजसको सामना गर्नुपर्ने देखिन्छ। तुला राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउनेछ। थोरै कुरामा पनि विवादको सामना गर्नुपर्ने देखिन्छ। आफूले राम्रो बोले पनि अर्काले नराम्रो सुनिने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, पठन पाठनमा सफलता मिल्नेछ। मातृ स्वास्थ्यमा सुधार भएर जानेछ। नयाँ कार्यको थालनी हुनुका साथसाथै पशु तथा चौपायाबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रेम गर्ने अवसर जुट्नेछ। धनुराशि, पराक्रम बढेर जानेछ। पारिवारिक सरसहयोगले गर्दा आकस्मिक धनलाभ मिल्ने देखिन्छ। पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। नयाँ कार्यको थालनी हुने देखिन्छ। मकर राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। गरिरहेको काममा बाधा आउनुका साथसाथै आकस्मिक रूपमा खर्चको मात्रा पनि त्यत्तिकै बढेर जाने देखिन्छ। आज विश्वास गरेका साथीभाइबाट केही धोका पाइनुले मानसिक तनाव बढेर जानेछ। कुम्भ राशि, सवारी साधनबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। गरिरहेको काममा ढिलासुस्ती हुनुका साथसाथै दोषारोपणको योग रहेको छ। बोलीमा कठोरता आउने हुँदा बोल्दा विचार पुर्याउनु पर्ने अवस्था सिर्जित छ। अन्तमा मीन राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। पैतृक सम्पत्तिमा केही विवादको सामना गर्नुपर्ने देखिन्छ। आजको दिन साथीभाइबाट केही आलोचित हुनुपर्नेछ। राज्य पक्षबाट केही कष्टता हुने हुँदा सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। पारिवारिक कलह बढेर जानेछ। हस्त दर्शक महानुभावहरू, यो भयो आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।